माधव नेपालको भन्ने पार्टीबाट नेकपा एमालेमा कसैले पनि फर्किनु पर्दैन। ललिता निवासको त्यत्रो जग्गामा त जम्मा 400 लाखमा इज्जत फाल्या 67 सालमा 400 लाख।
सरकारले अर्को एउटा चमत्कार गरेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको संसद पद चैट भएको छ। अख्तियारमा मुद्दा दर्ता भइसके पछाडि यो अवस्था आएको हो। अहिलेको अवस्थामा अब माधव कुमार नेपालपछि पालो कसको हो भन्ने जनताले सामाजिक सञ्जालमा एक किसिमको ह्यासट्याग चलाइरहेका छन्। के भन्न चाहनुहुन्छ?
पालो रमेश लेखकको न्यून भिजिबिलिटीको उसको मुद्दा अब मन्त्री पदबाट राजीनामा दिनुपर्ने हुन्छ।
कसरी कसरी?
त्यस पछाडि अख्तियारले छानबिन गर्नुपर्ने अवस्थामा आउँछ। छानबिन गरेर उसले मुद्दा दर्ता गर्दा पछाडि त्यो दिन सबै गरेर लिएर जाने हो। अब मुद्दा फाइल टन्नै छन्, न्यु कसले खोज्छ त्यसको पालो आउँछ, पहिलो पालो हुन त सबैभन्दा चाँडो रवि जेल गयो नि त, त्यस्तै त हुन्छ।
भनेको रविले सुरुवात गरेको, जेल जान सुरुवात गरेको, अब रविसँग माधव कुमार नेपाल, त्यस पछाडि अब अर्को रमेश लेखक, यिनीहरू सबैको भेट जेलमा हुन्छ।
सबै जम्मैले जेल जानुपर्छ, तिमीहरूले जम्मैले करतुत गरेका छौ, अब अगाडि मलाई ला भनेको थियो, अगाडि रवि गयो, पछि पछि आउँछन् अरू,
ए पछि पछि आउँछन् अब। अनि अर्को प्रकरणमा चाहिँ केपी ओली यति बेला सर्वाधिक विवादमा छन् र जुन अस्तिको धुलो पिठो अभिव्यक्ति पछाडि चाहिँ केपी ओलीले ह्यासट्याग झोले ट्रेन्डलाई चाहिँ चलाएका छन्। प्रधानमन्त्री झोले, हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले आफूलाई झोले भनेका छन्, स्टाटस हालेका छन्। के भन्न चाहनुहुन्छ?
यो सजिलो भयो जनतालाई। र यसमा आपत्तिजनक के छ भने सबैभन्दा अप्ठ्यारो त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टीले यस्तै कन्ट्रोभर्सी काम गरेको थियो। स्वतन्त्रको नाम आफ्नो पार्टीको नाम लिएर गएर तपाईँ स्वतन्त्र हो भन्दाखेरि स्वतन्त्र पार्टीको हो भने जस्तो बनाएको थियो। अब काङ्ग्रेसमा माओवादीमा रहेका झोलेहरूको लागि उनीहरूको अस्तित्वमा पनि क्याप्चर गरेर खड्ग प्रसादले नेकेपी ए झोले भन्ने पार्टी गठन भयो। र अब यसलाई नेकपा एमाले भन्नु पर्दैन, नेकेपी ए झोले भन्नुपर्छ।
ए नेकेपी ए झोले, नयाँ नामाकरण।
हो एकदम। नेपाल खड्गप्रसाद गिरी एकीकृत झोलाभरि ल्याउ।
जस्तो कुनै एउटा सामन्ती परिवारको रैती बन्नुभन्दा बरु झोले बन्न तयार छु भन्नुको अर्थ चाहिँ के हो? के पूर्व राजा ज्ञानेन्द्र शाहसँग केपी ओली डराएका हुन्?
त्यही ज्ञानेन्द्रलाई सटर हानेको, अब यो व्यवस्था गएछ भन्ने कुराको यसको ज्वलन्त उदाहरण र यो राजा चाहिन्छ भन्नेहरूको विजय हो यो। तर हरिबिजोग राजाको तुहाउनका लागि राजेन्द्र ओली प्रयोग भइरहेछ होइन, त्यो आन्दोलनलाई होइन, त्यो भएर यहाँ समस्या छ यतापट्टि। तर सत्तामा रहेकाहरूको त्राइमामको उदाहरण नेकेपी ए झोले हो।
जस्तो यो सरकारले काम गरेन गरेन भनेर यत्रो 9 महिना 10 महिना 1 वर्ष भइसक्यो काम नगरिरहेको भनेको बेलामा एउटा ठुलै माछा माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरण, ललिता निवास जग्गा प्रकरण जस्ता ठुला ठुला नीतिगत भ्रष्टाचार गरेको भन्ने आरोप लागेको थियो, उनलाई नि च्याप्प पार्ने भएको छ नि त यो सरकारले त।
ढक्कनछाप सरकारले गर्ने यो काम हो। र यो अहिले यो ठाउँ पाउँदाखेरि गिरिबन्धु ओली सत्तामा भएको बेलामा पतञ्जलीको यो केस यत्रो अगाडि बढिसके पछाडि सम्भवतः आज 23 गते भयो, 5 दिन पछाडि अलिकति समस्या आउन सक्ने छ अख्तियारमा। यदि फैसला आयो भने 28 गतेको पेशीमा फैसला आयो भने, अदालतको फैसला आयो भनेदेखि गिरिबन्धु ओलीले गरेका ती 40-45 जना राजनैतिक नियुक्तिहरू तिनीहरूको जस्तो हितमान साक्यको शुद्ध मुद्दा थियो नि त पहिला, त्यो पनि नियुक्ति त्यही बेलाको हो नि त। संवैधानिक परिषदको अपूर्णतामा ऐनलाई परिवर्तन गरेर अध्यादेश मार्फत ऐन परिवर्तन गरेर नियुक्ति गरिएका, त्यसले गर्दा लबराईको पनि पद रहने कन्डिसन छैन। र जाँदा जाँदै अब यो नेकपा यस भन्ने एउटा पार्टी छ, त्यो पार्टीको फेरि नेकपा यस भनेको चाहिँ यो कप्प पाएर खाने, यस भनेको एक्लो समस्या हो, त्यो पनि माधव नेपालको त्यो समस्या त्यो यसै सिद्ध्याइदिएको
एक्लो समस्या। अब माधव नेपालले 1-2 करोड त के हो भन्ने मान्छे हुन्, उनीसँग 18 करोड बढी बिगो दाबी गरेको छ अख्तियारले।
एकदम। तर उसले त्यो पैसा सबैभन्दा यो देशको प्रधानमन्त्री भइकन थोरै पैसामा चित्त बुझाउने व्यक्ति चाहिँ माधव नेपाल नै हो।
अब त्यो 18 करोड
ललिता नेपाल निवासको त्यत्रो जग्गामा त जम्मा 400 लाखमा उसले जम्मा इज्जत फाल्या 67 सालमा 400 लाख मात्रमा इज्जत फाल्या मान्छे हो ऊ होइन।
400 लाख।
यसमा पनि पतञ्जलीमा नि त्यति खाएको छैन। तर सर्वस्व त के भयो, ललिता निवासको त्यत्रो जग्गा गयो, पतञ्जलीको यत्रो काम उसले आयुर्वेदिक औषधिहरू उत्पादन गर्ने जडीबुटी सहित गर्नलाई होइन, पतञ्जलीलाई उसले त्यो जग्गा किन्ने अधिकारहरू दिए ठाउँमा त्यसलाई प्लटिङ गरेर बेच्न पाउने बनाइदिए बापत अब चुनावलाई खर्च चाहियो के अलिअलि खर्च लिए पछाडि होस् भनेर गरिदिए होला होइन। अनि त्यो भएको हुनाले त्यतिखेरको अब अहिलेको जमानाको घटना त्यो होइन। पहिला सुरुमा जग्गा कलेक्सन गर्दाखेरि हदभन्दा माथिको जग्गा पास गर्नका निम्ति हदबन्दी लाग्नेभन्दा माथिको पतञ्जलीलाई पास गराइयो, पछि उक्त जग्गालाई प्लटिङ गर्न पाउने गरी छोडियो। त्यसमा यो मान्छेले धेरै चाहिँ खाएको छैन, तर राज्यकोलाई क्षति र त्यो गर्ने काम चाहिँ गलत काम चाहिँ मजाले गरेकै हो। अब आजबाट अब थन्कियो, अब के भन्छ
अब जस्तो अघिल्लो प्रचण्डले फाइल खोले, पूर्व गृहमन्त्रीहरू समाते भन्ने किसिमको चल्यो, तर केपी ओलीले त झ्याप्पै पूर्व प्रधानमन्त्री नै समातिदिए नि। अब केपी ओली राष्ट्र नायक हुन् त्यसो भए।
समातेर अब यसको कस्तो जेल लिएर जानुपर्छ। कस्तो राष्ट्रनायक नि, आफ्नो दुश्मन चुटिया बेला राष्ट्रनायक हुन्छ भने कस्तो। भुइँसीको पैसा दिएन रे भनेर गाउँमा गएर पैसा होइन, भुइँसीको पैसा माग्न आयो रे भनेर होइन, भुइँसी अर्का भुइँसी उधारो लिएर आएर पढ्नु पढ्नु यस्तो
तर भ्रष्टाचार विरोधी त देखियो नि त केपी ओली, माधव कुमार नेपाल च्याप्प पर्ने भए।
त्यो त्यसरी नगर्नु क्या। गाउँमा अर्का भैँसी उधारो लिएर आयो अनि भुइँसीको साउले पैसा लिन आए पछाडि सामन्ती भनेर मारिदियो माओवादीले होइन। अनि किन भन्दाखेरि सामन्ती मार्या भन्थ्यो, आफ्नो भैँसीको पैसा लिन जाँदाखेरि सामन्ती मार्या भन्थ्यो। अब सामन्ती मार्या भने पछाडि ऊ यो के हो, ऊ क्रान्तिकारी भयो, माओवादीमा क्रान्तिकारी भयो नि त ऊ। त्यस्तै कुरा गिरिबन्धु ओलीले माधव नेपाललाई सिद्ध्याउनु पर्ने छ। त्यो दुश्मन साधे ठाउँको तपाईँको काम गर, उसको दुश्मन साधे उसको काम गर, देशको काम हो त्यो।
भ्रष्टाचार पनि नगर्ने, भ्रष्टाचारको अनुहार पनि नहेर्ने त केपी ओलीको स्लोगन छ प्रधानमन्त्रीज्यूको।
त्यो त भ्रष्टाचार अन्य पनि हेर्ने चलन छ नि त उसको। बिहान उठेर दौरा सुरुवाल कोट प्यान्ट लाएर टोपी लाएर ऐना पनि त हेर्ने चलन छ नि त। भ्रष्टाचारीको अरू मुख त नहेर्ने, तर ऐना त हेर्ने गरेको छ नि त। सेम टु सेम मै जस्तो पो रहेछ भ्रष्टाचारी भनेर त उसले पटक पटक भनेकै छ त।
अब गृहमन्त्रीमा जाउँ थोरै। यत्रो समय संसद अवरुद्ध भइरहेछ, अब माओवादी अग्नि सापकोटा पक्राउ पर्ने हुन् कि सर्वोच्चबाट अग्नि सापकोटा विरुद्धको फैसला आउने हो कि भन्ने सशङ्कित भएको छ माओवादी। अब गृहमन्त्रीको मुद्दाबाट चाहिँ माओवादी ब्याक हुन्छ कि भन्ने अब राप्रपाका नेता उही तपाईँले भन्नुहुन्छ चुलबुले केटो ज्ञानेन्द्र साईले भनेका छन्,
के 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 भन्छ त्यो उसले?
बुझ्नु भएन? अग्नि सापकोटा पक्राउ पर्ने डरले रमेश लेखक विरुद्ध उठाएको प्रतिपक्षीको आवाज माओवादीले छोड्ने भएको छ रे। अब संसद खुल्न दिने भयो रे।
ए यो त कस्तो हुन्छ भने ब्याटर सिस्टम भन्ने एउटा पहिला हामी सब पैसा नहुँदाखेरि सिस्टम चले, ब्याटर सिस्टम भन्थ्यौँ त्यसलाई।
यो
त्यति बेला वस्तुको विनिमय हुन्थ्यो, वस्तु विनिमय हुन्थ्यो जसको लागि पैसामा कन्भर्ट हुँदैन थियो। त्यति बेला मान्छेहरूले यो पैसालाई सिर्जना हुनुभन्दा अगाडि के गर्थ्यो भने ब्याटर सिस्टममा चाहिँ आफूसँग जे छ त्यो सामान लिएर आफूलाई जे चाहिएको त्यो लिन हिँड्ने चलन थियो विनिमय गर्नलाई।
विनिमय
अनि त्यो विनिमय गर्दाखेरि चाहिँ यसमा चाहिँ कस्तो चाहिन्थ्यो भने आफूलाई चाहिएको सामान भएको मान्छे पहिला पत्ता लगाउनु पर्थ्यो। त्यो पत्ता लगाइसके पछाडि उसलाई आफूसँग भएको सामान खाँचो पनि हुनु पर्थ्यो, त्यस पछाडि मात्रै विनिमय प्रक्रियाहरू चल्थ्यो होइन। तपाईँसँग गहुँ छ भने र मसँग चामल छ, अब तपाईँसँग गहुँ हुनु र मसँग चामल हुनुले विनिमय हुँदैन,
हुँदैन।
हुँदैन। मलाई गहुँको खाँचो पर्नुपर्छ, तपाईँलाई चामलको खाँचो पर्नुपर्छ।
अहिले यो सरकारको र माओवादीको अवस्था त्यस्तै हो त्यसो भए।
हो। अब यतिखेर माओवादीले सदनलाई अप्ठ्यारो पार्यो, अप्ठ्यारो पारिसके पछाडि अब माओवादीलाई अब विनिमय गर्नलाई त सामान चाहियो। हो, त्यही सामान हो अर्जुन लामा,
अर्जुन लामा।
अर्जुन लामा अब आयो सल्काइदिने हो अग्नि होइन।
अब यहाँ अर्को
अब त्यस पछाडि माओवादी अहिले गृहमन्त्रीको राजीनामा नमाग्ने, छानबिन समिति बन्नुपर्छ भन्ने मागमा चाहिँ हामी अडेको रहने भन्छ। यहाँ दुईवटा कुरा हुन्छ। एउटा कुरो यी सबै दल 171 अब होइन, हिजोसम्म 171बाट 170, 71 हिजोसम्म 271 थियो, अब 270। यो कसैलाई भन्नै पर्दैन, 270 होइन। 3जना अलरेडी निलम्बन थिए, आजबाट ललिता नेपाल पनि गयो, सदन आउनु जरुरत छैन, अब 4जना भए होइन।
छैन।
अर्को त्यो महाकालीको वैकल्पिक होइन, उसले भोट हाल्न पाउने होइन।
तर तर पालो त सबैको आउँछ भन्छन्।
होइन। सुन्नुहोस्, अब पनि आउँछ किन नआउनु, पालो कहिले आउँछ भन्ने मात्रै कुरो हो क्या। भुइँचालो जस्तै हो, भुइँचालो ग्यारेन्टी जान्छ, कहिले जान्छ कसलाई थाहा छ।
केपी ओली पनि पक्राउ पर्ने दिन आउन सक्छ कुनै दिन, जुन प्रधानमन्त्रीज्यूमाथि गिरिबन्धुको अदालतबाटै जुन कुरा आएको छ।
मजाले मजाले अब छ तपाईँले यहाँ कुरा गर्दा गर्दै सुई सुई क्वेसन साटिहाल्नुभयो। त्यो भएको हुनाले त्यो विनिमयमा अब सलाई गरेर लाइयो, सलाई गरेर लाए पछाडि के हुन्छ, अग्नि उत्पन्न हुन्छ। अग्नि लिएर यो जगाइयो, अग्नि जगाइसके पछाडि अब त्यो आगो मेरो घरसम्म नआऊ भन्नेमा नानी बाउ दाल पर्छ।
अग्नि जगाइयो, त्यसमा
त्यस पछाडि गएर अब खाए खा न्यून भिजिबिलिटी
बिचमा लक्ष्मण रेखा कोरियो लेखकको कलमले।
लेखकले अब त्यसमा गिभ एन्ड टेकमा सम्झौता गर्न पाइन्छ, त्यसको लागि नि प्रयोग भयो। कोइरी ऐन वाल कहने होइन, मुसेदाई ऐन यम अधिकारी भने जस्तो यस्ता यस्ता प्रयोजनका लागि यी कामहरू हुन्छन्। यो ढक्कन छाप सरकारले आवश्यकता अनुसार यिनीहरूसँग शस्त्र अस्त्रहरू सबै छन् होइन। कोही तरबार चलाउँछन्, कोही गोली चलाउँछन्, कोही धनुबाणै हान्छन्, कोही गदाले हिर्काउँछन्, कोही भाला चलाउँछन् होइन। अनि कोही यो शस्त्रहरू विभिन्न शस्त्रहरू भएका हुनाले कोही मिसाइल छोड्छन् होइन। अनि त्यसपछि यी मिसाइलहरूमा सबै छन्, कुन दिन कहाँ के छोड्ने त्यही कुरा हो, त्यही दिन चढाउने हुन्। यो राज्यको सुशासनका निम्ति चलेको होइन।
अब पनि
यहाँ सुन्नुहोस्, म भन्दैछु, जब गिरिबन्धु ओली सुध्रियो र यसले राम्रो काम गर्न थाल्यो भने नि सहकारी प्रकरणमा हामीसँग हाम्रो मेन पावरले एकैसाथ गर्न नसक्ने भए पछाडि हामी कहाँ कति, अब हामी 2 अरबभन्दा माथिका सहकारीलाई मात्रै पहिलो चरणमा हामी चेक गर्दैछौँ, दोस्रो चरणमा त्योभन्दा पछाडिको पालो आउँछ, अथवा 2ले नपुगे हामी 5 अरबभन्दा माथिका सहकारी सक्छौँ। 3 महिना 3को सिद्ध्यौ अनि 1 अरबदेखि 5 अरबसम्मको दोस्रो पटक गरौँ भने त्यसा यो दल त्यो दल, यो पार्टी त्यो पार्टी, यो मेरो मान्छे तेरो मान्छे नभनिकन त्यो क्याटेगोरीभित्र जो त्यो थ्योरीभित्र पर्छ त्यो सबै झिकेर लिएर आयो भने चाहिँ सुशासनको सुरुवात हो। सरकारले योग्य काम गर्यो, किनभनेदेखि हामीलाई हाम्रो मेन पावरले छानबिन यताउति गर्न जम्मालाई एकचोटि लिएर आएर गर्न सकिने अवस्था नि छैन नि त। भनेदेखि हामीले पैसा फिर्ता दिँदाखेरि सबैभन्दा विपन्न खोज्यो, रकम जम्मा भएको पैसा फिर्ता दिँदा, र कारवाही गर्दाखेरि सबैभन्दा हाइएस्ट ठगी गर्नेहरूबाट तानेर लिएर आएर छानबिन सुरुवात गर्यो भने, फैसला गरायो भने यसले सुशासनको बाटो लियो, आफूसँग भएको स्रोत र साधनको सही सदुपयोग गरौँ भनेर भन्न मिल्छ। नत्र गिरिबन्धु ओलीले ललिता नेपाल पाइहाल्यो भनेदेखि भीम रावल, भेटिहाल्यो भने मेटमणि चौधरी जस्तालाई कारवाही गर्नु भने देश र जनताको हितका लागि गरे होइन, होइन नेकेपी ए झोले भन्ने पार्टीका हित र कल्याणका लागि गरिएको कार्यक्रम हो।
भनेको अहिले माधव कुमार नेपाल पक्राउ पर्दैमा चाहिँ नेपाली जनताले अब यो सरकारले पक्राउ त पर्ला नि त अब।
मुद्दा पर्दैमा पक्राउ परेका छैन, पर्दैन। त्यो अदालतमा जम्मा भइसके पछाडि अदालतमा गइसकेको त्यो केसमा छेकथुन गर्न पर्ने, पक्राउ पर्न पर्ने सुनवाई भए पछाडि जेलमै राखेर अनुसन्धान गर्नु भनेर अस्ति रविलाई भने जस्तो आदेश आयो भने मात्रै पक्रिनु पर्ने हो। धरौटी खुले पनि पक्रिनु पर्दैन। अब उनको मुद्दा दर्ता भयो, अब तपाईँलाई यस्तो मुद्दा पर्यो भनेर म्याद तामेली हुन्छ, कतिन्जेलमा म्याद उस कहाँ पुग्ने, म्याद बुझ्नु पर्यो, अनि अदालत हाजिर हुनु पर्यो, पेशी चढ्नु पर्यो, अदालतबाट फैसला आउनु पर्यो। पूर्वपक्षको लागि थुना राख्ने भने सरकारी पैसाले भात खुवाउने राख्ने, धरौटीमा छोडेर जानुहोस् भने पछाडि हिजो घुस खाएको पैसा लिएर आएर राखिदिने, आफू जाने होइन।
भनेको माधव कुमार नेपाललाई जेलमा राख्न सक्ने चाहिँ अहिलेको अवस्थामा सम्भव छैन।
अनि त्यो अब त्यो गर्ने हो, त्यो यो आफ्नो कानुनी प्रक्रियामा प्रवेश गर्यो, यो छानबिन हुने चोखो निदो के को हो त्यो भन्ने अदालत प्रक्रिया गयो। तर नेकपा एक्लो समस्या माधव नेपालको भन्ने पार्टीको अब तेजोवध भयो। अब हिजोसँग एक्लो समस्या भन्ने पार्टीमा रहेका साथीहरूले पनि म झोले भनेर लेख्ने भए, ए झोले पार्टीमा पुग्ने भए, अब उनीहरू एमालेमा फर्किनु परेन। अब नेकपा एक्लो समस्या माधव नेपालको भन्ने पार्टीबाट नेकपा एमालेमा कसैले पनि फर्किनु पर्दैन।
किनभने
अब फर्किँदाखेरि नेकपा एझोलेमा जाने हो, ए झोलेमा जाने हो।
ए झोलेमा।
अब झोले पार्टीमा फर्किनलाई गाह्रो छैन, एमाले पो छोड्या हो त, झोले त छोड्या छैन। झोलेकोमा जानलाई वातावरण अब अनुकूल बन्यो।
भनेको अब तपाईँले भन्नुभयो पालो त सबैको आउँछ, जस्तो अहिले माधव कुमार नेपालको आयो, यो सरकार कति समय टिक्ने हो भन्ने थाहा छैन। जस्तो विभिन्न बुद्धिजीवीहरूले लेखिरहेका छन् कि अहिले पनि कङ्ग्रेसले नैतिकता नदेखाउने हो भने यो सरकार तत्काल छोड्न नसक्ने हो भने देश गृहयुद्धमा जान्छ या दुर्घटनामा जान सक्ने अवस्था बन्छ भनेर बोलिरहेको अवस्था छ।
त्यो एमाले र काङ्ग्रेसका शुभचिन्तकहरूले बने हो। नेकपा एमाले र नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूलाई यतिसम्म बोल्ने अधिकार छ उनीहरूको, होइन, उनीहरूले बोल्न पाउँछन् र उनीहरूको मनमा यी पार्टी जोगिदियो भन्थ्यो भन्ने आशा छ। त्यसकारण यी पार्टीहरूले त्यो होइन व्हाइट बडी देउबाको भाउजूको पार्टीको नेपाली काङ्ग्रेसलाई त्यो भाग छ र खानेहरूलाई त्यो खाइपाई आएको ठाउँ जोगाउनका निम्ति बोल्ने हुन्। हाम्रो लागि सबैभन्दा राम्रो कुरो यो न्यून भिजिबिलिटीलाई निकाल्नु हुँदैन, गिरिबन्धुलाई टिकाउनु पर्छ, होइन। अनि यस्तै यस्तै समाचार आएर तपाईँहरूलाई हामीले अन्तर्वार्ता दिइरहन पाउनुपर्छ। त्यति भए पछाडि यिनका यी झोलेहरू अनि झोले समूहहरूले झोला बोक्न छोडेर ब्याग बोक्न थाल्छन्। जुन दिन ब्याग बोके त्यो दिनदेखि त देश त अनौठो भइहाल्यो नि। झोला छोडेर ब्याग बोकाउनु पर्छ जनतालाई, ब्याग बोकाउनु पर्छ।
ए झोला छोडेर ब्याग बोकाउनु पर्छ। जस्तो अर्को सरकार आयो भने प्रधानमन्त्रीज्यू पनि, अहिलेको प्रधानमन्त्री पनि जेल जाने अवस्था आउन सक्छ।
ए यो त्यही भएर त प्रधानमन्त्री खाइरहनु पर्यो भने नियम कानुन जम्मै फेरि फेरि राख्नु पर्यो। 70 वर्ष पुगे पछाडि नेकपा एझोले भन्ने पार्टीमा चुनाव लड्न पाइँदैन थियो, होइन। त्यो नियमै होइन, अधिवेशनबाट प्राप्त उसलाई भेलाबाट हटाइदिएको गिरिबन्धु ओलीले भने पछाडि ऊ जान पर्छ भन्ने ग्यारेन्टी थाहा भएको कारणले ए झोले पार्टीमा अस्ति कोही नआएर कोही काठमाडौँ भ्यालीभित्र 80,000 टिकटका दाबीदारहरू छन्।
80,000।
ए झोले पार्टीका अहिले फोटो हाल्ने झोलेहरू, त्यो पनि खड्गप्रसाद गिरीसँग गएर टिकट माग्ने, वडाध्यक्ष, मेयर, उपमेयर प्रत्येक पदमा वडाध्यक्ष, मेयर, उपमेयर, सदस्य प्रत्येक पदमा 5 जना दरले टिकट माग्ने मान्छे छन्। विद्यार्थी सङ्गठनका कलेजै पछेका, कलेजै पछि छ नि त, 5-5 दरले 5 जना सहज छ एमालेमा टिकट पाउन।
किन आएनन् अस्ति?
मिनभवन क्याम्पसको ए नेकपा एझोले भन्ने पार्टीको टिकट पाउनलाई एउटै व्यक्तिले एक्लै सर्र गएर सर्र ल्याउने ठाउँ छ?
छैन।
ती साथीहरूभित्र कम्पिटिसन छ कि छैन?
छ।
एभरेज 5 जनाको कम्पिटिसन राख्यो भने पनि 80,000 त काठमाडौँ भ्यालीभित्र छन्। त्यो झोलै बोकेर चाहिँ कतिजना आए अस्ति गिरिबन्धु ओलीले बोलाएको दिन घाम ताप्न
आयो 2-4 हजार देखियो।
हो? अनि अरू खोइ त। त्यस पछाडि जब नमस्कार गर्न बालुवाटार गए मान्छे त्यति हो, 28 लाख भोट छ, मान्छे त्यति हो, मेरो बेइज्जत गर्ने, मैले भने नमान्ने, अनि काम चाहिँ लिन आउने यहाँ भनेर कराए पछाडि माफ गर्नुहोस् बा, माफ गर्नुहोस्, हामीलाई बहुत गाह्रो भइछ। जुन चिया पसला गयो नि, जुन साथीलाई जाउँ न भनौँ भनेदेखि ए झोले कराउनु थाल भन्न थाले। झोले भन्दा भन्दै बा हाम्रो बिजोग भयो, बरु नबोले राम्रो, बोले झोले भनिहाल्छन् बा, के गर्ने भनेपछि अनि त्यो दिन बोक्या हो त खड्गप्रसाद गिरीले झोलो, आफै झोले भइदिएपछि अरूलाई के मतलब?
प्रधानमन्त्रीज्यू झोले हो, कसको झोले?
झोले भ्रष्टाचारीहरूको, बिचौलियाहरूको,
ए बिचौलियाहरूको झोले, प्रधानमन्त्री झोले हुन मिल्छ कसरी?
एकदम बिचौलियाहरूको झोले भए होइन त, उसैले त हो नि जोगाइदिने, प्रिमियम उठाउने मिनबहादुर जोगाइदिने होइन। अनि त्यस पछाडि गएर प्रिमियम लिने हेप्ने बासगढ जोगाइदिने, ठोक्ने बस्ने जोगाइदिने, परशुरामलाई कराइदिने, चरीलाई उडाइदिने, पानी ट्याङ्की भरिदिने, अनि बतासे भट्टराईलाई उडाइदिने, बतालाई हुरी बतास बनाइदिए, भट्टराईलाई बतासे भट्टराईलाई हुरी बनाइदिने, अनि त्यसपछि गएर जापानिज अधिकारी जोगाइदिने, ऋषि पत्नीलाई कुदाइदिने,
यो सबै केपी ओलीका झोलाभित्रका।
ए झोलाभित्रका झोला होइन नि, होइन। अनि ओम्नी ढकाल खोइ कहाँ हो? अनि त्यस पछाडि त्यत्रो गर्दाखेरि पनि यति एमाले, यति के त्यो गोकर्ण रिसोर्ट यति एमाले
तर प्रधानमन्त्रीज्यूले त सडक कब्जा गर्नुपर्छ भन्नुभएको थियो त्यो दिन त।
हो कब्जा गर्यो, जम्मा यति एमाले बोकेर आएर गोकर्ण रिसोर्ट यति एमाले।
हिजो I love you KP Oli भन्ने ती युवाहरू कहाँ गए आज?
अब यो धेरै देखे पछाडि अर्काकी सुहाइलीलाई छ नि बिहे नगरुन्जेलसम्म अर्काकी छोरीलाई I love you भन्दै दौडिने हो। अर्काकी सुहाइलीलाई I love you त भेट्या बेला मात्रै भन्ने हो, टाढैबाट भन्नु मिल्दैन। अब खड्ग प्रसाद गिरी अर्काको सुहाइनी भइसक्यो, बिचौलियाको श्रीमती हो, अब I love you भन्न छोडिदिइसके।
जनताले I love you भन्दैनन् अब
त्यो कुमारी केटी दिएर पो जब मैले I love you भनेको थियो त सुरुमा।
सुरुमा।
बिचौलियाले बिटुलो बनाइहाल्यो, बिचौलियाले बिटुलो बनाए पछाडि जसले थाहा पायो बिचौलियाले बिटुलो बनायो, के का I love you नि, त्यसलाई लुसुक्क एक्लै भेटे I love you भन्ने हो। त्यो त मान्छेको चाहना हो नि त, अन्डाइङ प्यासन, त्यसले मात्रै I love you भन्छ लुसुक्क भेटे, नत्र सडकमा निस्केर त बेइज्जत भइहाल्यो नि अर्का छोरीलाई I love you भन्दा।
अब सडकमा निस्केर I love you KP बाका नारा सुन्न पाइँदैन, गयो।
त्यो त अर्का छोरीलाई सडकमा निक्लेर I love you भन्नुहोस् त तपाईँले, ठाडै भन्नु पाइन्छ? पाइन्छ? अर्काकी कुमारी छोरीलाई भन्दाखेरि त अहिलेको कानुनले मिल्दैन अर्काकी श्रीमतीलाई।
ल तपाईँ अब कल्पना त गर्न पाइयो, सोच्न त पाइयो, किनकि भ्रष्टाचार विरुद्धको काम यो सरकार भएको बेलामा अगाडि बढ्यो भनिएको छ। अग्नि सापकोटाको जुन अब ज्यान मुद्दाको कुरा पनि अगाडि बढ्यो भनिएको छ, माधव कुमार नेपालको कुरा आयो, रमेश लेखकको अख्तियारले चलायो भन्ने। अब यो अवस्थामा चाहिँ झट्ट लाएर अब प्रधानमन्त्रीज्यूको नेतृत्वबाट चाहिँ यो गृहमन्त्री रमेश लेखकलाई पनि अख्तियारबाट चेराप्प पार्न सक्ने अवस्था हुन्छ हुँदैन?
जबसम्म यी भ्रष्टाचारीहरूको केसबाट यो छानबिन गर्दै लिएर गएर यो 76 सालदेखि अविरल बग्दछ इन्द्रावती, इन्द्रावती बगेजी गरेर अविरल रूपमा यस यता आएको मेलम्ची होइन है, फेरि 3 महिना नआउने 2 महिना चल्ने, यिनीहरूको अहिलेको कानुन चाहिँ फेरि त्यस्तो हो नि। उयो मेलम्चीको हिउँदलाई आउने बर्खालाई बन्द गरिहाल्ने, पानी ठुलो परेर सिरा भने पछाडि बन्द गरिदिइहाल्छन्। यो खानेपानी आउँछ नि त मेलम्चीको पानी काठमाडौँ आउने, त्यो टनलको पानी, टनलको पानी हो यिनीहरूको चाहिँ अहिलेका कारबाही।
ए आउँछ पानी। ए
चाहिने हामीलाई अविरल बग्दछ इन्द्रावती, अर्थात् 2076 सालमा सरकारले त्यो एयरपोर्टमा भिजिट भिसामा जानेलाई अब्जेक्सन गर्न पाउने कानुन बनायो। त्यो दिनदेखि मिलीभगतमा बेचिया हो, त्यहाँभन्दा अगाडि भिसा लाए मान्छेलाई अध्यागमनले रोकेका थिएन। त्यो दिन पछाडिको किन ती छिरे, छिर्दा कति तिरे, यो छानबिन हुन्छ भने सरकार सुशासनमा लागो। यो गिरिबन्धु ओलीले गर्दैन। अहिलेको 8 महिना खाएको न्यून भिजिबिलिटीले, त्यहाँभन्दा अगाडिको 4 महिनाको खाएको गिरिबन्धु ओलीले हो, एमाले पठाएको। त्यसमा यदि उसैले यो न्यून भिजिबिलिटीलाई बुझाएको थियो भने कन्टिन्युटी हुन्थ्यो। 9 महिनामा सरुवा गरेर यो अहिलेको भट्टराई के अरे तीर्थराज त्यहाँ पठाएको। त्योभन्दा अघिल्लो रवि लामिछानेले नियुक्ति गरे, रवि लामिछानेलाई त्यहाँबाट दिनको 50 लाख आउँछ भन्ने थाहा छ भने जेलभित्र बस्या रवि लामिछानेले नि खाछ। यदि रवि लामिछाने त नयाँ गएको हो नि त, नयाँ गएको त्यहाँबाट कमाइ आउँछ भन्ने थाहा थिएन भने, थाहा छैन भने रवि लामिछानेले खा छैन। यो छानबिन गर्नुपर्छ। यो 76 देखिको त्यो होइन हिउँदको आकाशमा हुने छ नि, हिउँदको आकाश खुल्ला भएपछि गरेर हराएको छ नि, अहिले बर्खा त देखिन्छ नि त, अहिले 1 घन्टैमा आकाशमा माथितिर देखिने त्यो बादल भन्ने जन्तु खोइ त्यसका पालादेखि सुरु गरे। यसो कथा भनिदिउँ म
भनिदिनुहोस् थोरै छोटोमा।
छोटोमा। रवि लामिछानेले सिधा कुरा प्रधानमन्त्रीसँग चलाए हो, त्यो गिरिबन्धुको इच्छा अनुसार। त्यही कार्यक्रमलाई कन्टिन्युटी दिनलाई नानीबाउ दाहाल कहाँ गयो ऊ, नानीबाउ दाहालले भेट दिएन रवि लामिछानेलाई हो, ओलीले नियुक्ति गरे मान्छे उसलाई चाहिएन। नदिए पछाडि रवि लामिछानेले जुन दिन म तैँले खाँचो पर्छ र मलाई भेट्न आउँछस् त्यो दिन मात्रै म भेट्छु भनेर यसलाई भेट्न जान्न भन्नु होइन त्यो पत्रकारले, त्यो पत्रकारले त्यसो भनेर निस्किया पत्रकार रविले।
पत्रकार रविले।
अनि त्यस पछाडि गएर नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम कोल्याप्स भयो या, अनि त्यो कार्यक्रमलाई प्रधानमन्त्री झिकेर जनतासँग भनेर न्युज 24 लग्यो।
हो।
न्युज 24 लगे पछाडि सिधा फोन आउन थाल्यो जनताको। जनताको फोन आउन थालिसके पछाडि समस्या परेका जनताहरू उद्धार गर्न थाल्यो। अनि कस्ता मान्छे फस्ता रहेछन्, भिजिट भिसामा गएर लुकेर बसेका, यसले व्यापकता पायो 73-74मा हो। 75मा आए पछाडि ती पीडितहरूबाट अब सरकारले अब्जेक्सन राख्यो, भिजिट भिसामा जाने मान्छे भिसा लाउने भिजिटको लाने बेच्ने तस्करी गर्ने मानव तस्करी गरे पछाडि राज्य बाध्य भएर भिजिट भिसामा जनतालाई अब्जेक्सन राख्ने कानुन बनाइदियो। कानुन बनाए पछाडि बिचौलियाहरूले पैसा बुझाएर मान्छे जुटाउन थाले। त्यही मितिदेखि नै भ्रष्टाचार सुरु भएको। सिधै जाने बेला त कसले दिन्थ्यो घुस? जब सरकारले रोक्न थालो, आफू जान नपाउने, आफू जोसँग जान पाउँदैन थियो, जो फुत्त छिर्न सक्दैन थियो, त्यो समूह छिराउन पर्ने थियो, ती समूहलाई छिराउन निम्ति सेटिङ सुरु भयो। सेटिङ सुरु भए पछाडि गेटिङ भयो। गेटिङदेखि खान थाले पछाडि त्यो बेलादेखि अनवरत रूपमा अविरल बग्दछ इन्द्रावती खाएको खाइछन्। सबैलाई छानबिन गर्यो भने मात्र सरकार सुध्रियो, नत्र अब अख्तियार लिएर जाने, भरे भोलि राजीनामा दिन्छ कि सरकार ढाल्छ, नभएदेखि यो न्यून भिजिबिलिटी निक्लेर जान्छ होइन, यसलाई निकाल्छन्। तर टिकेको राम्रो होइन, न्यून भिजिबिलिटीलाई निकाल्नु हुँदैन, गिरिबन्धुलाई टिकाउनु पर्छ, यस्तै यस्तै समाचार बनाउनु पर्छ, तपाईँहरूले क्वेसन सोधिरहनुपर्छ, हामीलाई उत्तर दिने ठाउँ होस्। यो नै देश र जनताको लागि कल्याण गर्न सजिलो छ, किनभने
जस्तो यो सरकार
यसको यिनका पापका घैला भरिनलाई कतिन्जेल कुर्नु, भरिरहनु छिटै।
जस्तो तपाईँले भनिहाल्नुभयो, अब यो सरकारको आयु कति लामो भन्ने अनिश्चितकालीन छ, जुनसुकै बेला सरकार ढल्न सक्छ। तपाईँले अहिले भर्खर भन्नुभयो यो सरकार कि त न्यून भिजिबिलिटीको कारण के के भन्दै हुनुहुन्थ्यो, गृहमन्त्रीज्यूलाई तपाईँले त्यसरी भन्नुभयो। अब यो भन्दै गर्दाखेरि चाहिँ गृहमन्त्री यो सरकार ढल्यो भने पनि भोलि रमेश लेखक यदि अख्तियारले तान्ने हो भने पक्राउ पर्नै पर्छ, यदि अख्तियारले असली काम गरे हो भने अदालतले पक्राउ गर्नै पर्यो नि होइन? अख्तियारबाट त
अदालतबाट मात्रै हो, अख्तियारले पक्रेर समातेर रेडाइन पक्र्यो भनेदेखि अख्तियारले पक्रेर लिएर गएर रेडाइन प्रहरीलाई बुझाउने हो। र मुद्दा चलेको सवालमा मुद्दा पर्दैन आउँछ, मुद्दा चलेको सवालमा मुद्दा गएर प्रत्युत्तर लगाउँदाखेरि मुद्दाको केस अन्तर्गतबाट अनि त्यस पछाडि गएर पूर्वपक्षमा जाने कि धरौटीमा छुट्ने मुद्दा लड्ने त्यो अधिकार हुन्छ, त्यही अनुसार चल्दै जाने हो।
अख्तियारबाट त अदालतमा त आउँछ। जस्तो अर्को चाहिँ प्रचण्डको जुन छटपटाहट देखिएको छ, अब वाइसिएललाई सक्रिय हुनु भनेका छन् प्रचण्डले फेरि। अब 10 वर्ष पछाडि चाहिँ वाइसिएलले पत्रकार पिटेको छ खुलमखुला, एकजना युवालाई त नुवाकोटतिर कतातिर पिट्यो, अब फेरि देशमा आतङ्क सुरु भएको।
बरबराहट यो आतङ्ककारीले जानेको जे हो अब लाटा त्यही भएर हो क्या। काठमाडौँमा आएर पसल थापेर पसलबाट टन्न कमाउँछु भनेर आएको, यहाँ आएर सहकारीको ऋणले डुबे पछाडि गाउँ गएर फेरि मकै झरे जस्तै हो। कोभिडमा कमाइ खाने ठाउँ नभए पछाडि गाउँ फर्किने मान्छेहरू थाहा छ कि छैन तपाईँलाई? सके विदेश गए होइन, नसक्ने विदेश पनि विदेशको भिसा पनि लाएन, यहाँ पनि टिक्न सकेन, त्यो मान्छे गाउँ फर्किया तपाईँलाई थाहा छ? त्यस्ता मान्छे छन् कि छैनन् आफ्नै गाउँ फर्किनेहरू?
थुप्रै छन्।
सहरमा 10-15 वर्ष बसेर विदेश 2-3 वर्ष गएर आएर अनि फेरि गाउँमै बसेर काम गर्ने मान्छे देख्नु भएको छ नि? हो, त्यस्तै यो नानीबाउ दाहाल भने गाउँ फर्किया हो, यसको टिक्न सकेन। त्यही भएर अहिले यो कहिले के कहिले के भन्छ नि प्रभाव।
अब ती ख्याल आएका बन्दुकहरू पनि बन्दुक चलाउन बिर्सेका छैनौँ, अझै छन् हामीसँग भन्ने कुराहरू जुन छन्।
त्यो त सबै कुराहरू भन्नु परिहाल्यो नि, जम्मै भन्नु परिहाल्यो नि। मलाई हेपेर दिने भन्न पाइयो नि त, गरेर नखानेले न्युखोजलाई जे पनि पाइन्छ। अहिले एङ्गरको अवस्थामा पुगेका छन् होइन। ह्युमन साइकोलोजीमा के हुन्छ भनेदेखि पहिला एक्सेप्टै गर्दैनन्, हाम्रो पार्टी नै खत्तम हुन्छ, यत्रा मान्छेहरू छन्, यतिको जनता छन्, यिनले मलाई ठुलो बनाइदिन्छन् भन्ठान्छ, अरू पार्टीले यो माओवादी सिद्धिन्छ भन्ने कुरामा सुरुमा नानीबाउ दाहाललाई विश्वासै थिएन, सुरुमा विश्वासै लागेन, दोस्रोमा सिद्धिन लाग्यो घट्न लाग्यो भन्ने थाहा पायो, त्यस पछाडि यसले बार्गेनिङ गर्न थाल्यो। हो, बार्गेनिङहरू दुई चारवटा देख्नुहुन्छ तपाईँले, त्यो गर्दै लिएर गयो र पनि केही लागेन। त्यस पछाडि गएर अब के गर उसले होइन बार्गेनिङ गर्यो, अब उसले के गर्न थाल्यो भनेदेखि अनि अब एङ्गर रिसाउन थाल्यो, रिसाउँछ उसले होइन। अब रिसाउने, यो रिसाउने एङ्गरको अवस्थामा पुग्यो माओवादी।
ओली र देउबा डिप्रेसनमा गइसके, चौथो गइसके, यिनीहरूको बोलीमा फरक फरक आउन थालिसक्यो, यिनीहरूको तालमेल मिल्न छोडिसक्यो।
ए ओली र देउबा डिप्रेसनमा गए।
अब केही समय पछाडि नानीबाउ दाहाल पनि डिप्रेसनमा जान्छ। डिप्रेसनमा जानु भनेको मरिचको बोट देख्नु, उसले ल्वाङको बोट भन्न खोजे मरिचको बोट भन्यो, त्यो भने दिमागले काम नगरे त हो नि, होइन? अनि यहाँ मान्छे काहीँ काहीँ आएको छैन, आन्दोलन कसरी टिकाउने भनेर राजेन्द्र ओलीलाई यो आन्दोलनबाट पार लाग्दैन, भोलि गिरिबन्धु ओलीले मलाई सघाएन भने चुनाव जित्दिनँ भनेर ऊ सदना इमान्दार बन्न गइसक्यो, होइन? यहाँ थाहा छैन राजेन्द्र ओलीलाई यो आन्दोलनले राजा आउँदैन भन्ने कुरा उसलाई विश्वास छ। ऊ फर्केर यतापट्टि गणतन्त्रकोमा विश्वासिलो बन्नलाई, होइन, के गर्नु जनताका निम्ति यो घाँडो मैले अब दुर्गेले उचालिदिइहाल्यो, अब छोडे मेरो आउँदैन भनेर त्यता आउनु पर्यो। ऊ यतापट्टि आएर वफादार हुन लागेको छ, त्यसलाई थाहा छैन। उहाँ राजावादीहरूको एकदम कदम चाले पढ्नु कस्तो राजावादीहरूले यिनीहरूले अलिकता के यो उसको अग्रगामी के भन्छ एउटा शब्द शेरूले अस्ति भन्दै थियो, के थियो, योजनाबद्ध तरिकाले यिनीहरू अगाडि बढ्न थाले।
राजावादीहरूको आन्दोलन त तुई हो सर।
हामीले संवेदनशील हुनु पर्यो भन्न थाल्यो। भने पछाडि राति सपना कुसपना के उसलाई लछार पछार पाटेको सपना देख्यो, होइन?
राति सपनामा पनि पूर्व राजाको भूतले तर्सायो।
भूतले तर्सायो। राति सपनामा आफूलाई लछार पछार पाटेको पारेको जेल गएर बसेको त्यस्ता सपना देख्न थाल्यो, होइन, त्यो वाइट वाइट देउबाले। त्यसकारण उसले के भन्यो भनेदेखि राजावादीहरू योजनाबद्ध तरिकाले आए, अब हामीले केही सोच्ने बेला भयो भन्यो। यो भन्या डिप्रेसनमा गएको हो, सपना त्यस्तो देख्न थाल्यो उसले, तर्कन त्यही आउनुभयो क्या दिनभरि। अनि गिरिबन्धु ओलीले के भन्न थाल्यो, ए झोले तै बन भन्न थाल्यो, घाममा आइज त घाम सेक्नलाई भन्न थाल्यो, तातो जारो मान्छे बोलाउनु थाल्यो नि। हो, यसलाई भन्छ बौला प्रविधि। बौला प्रविधि भनेको डिप्रेसन। अब नानीबाउ दाहाल अहिले एङ्गर पोजिसनमा छ भनेको रिसमा, मलाई मात्रै मैले पनि जनताको निम्ति गर्छु भने त हो नि, मेरै पार्टीमा पनि गरेको त हो नि, वाइसेल उठ ऊ उठ दुनियाँ भन्छ। यो 2-4 दिन पछाडि केही पनि हुँदैन, त्यो सबै जान्छ। त्यस पछाडि केही गर्दा लागेन, यस्तै रहेछ अब उस्तै रहेछ अब भन्छ, अनि त्यसले बौला कुरा गर्न थाल्छ। त्यो डिप्रेसनमा आउँदैछ। अहिले पनि सँगसँगै जान्थ्यो शेरचन्द्र ओली, यो विपक्षमा भएको हुनाले अलिक पछाडि पर्छ, यो त थर्ड पोजिसनमा छ नि त हो। यसलाई घेरा पार गर्नलाई अलिकति बाँकी छ। यो घेराको सीमाको पारमा यो एङ्गरको पार हुन हुन लाग्यो, डिप्रेसनमा जानी जाने बेला भयो नानीबाउ दाहालको। त्यस पछाडि डिप्रेसनमा नै गइसके पछाडि लास्टमा एक्सेप्टेन्स स्वीकार्छन्, भइहाल्यो अब हामी गर्दैनौँ भनेर, यही व्यवस्था रह्यो हामी गर्दैनौँ भनेर बाहिरिन्छन्। होइन भने राजा आऊ देश बचाऊ भनेर शेरचन्द्र ओलीले भन्न बेर छैन, दाम राखेर ढोग्न दौडिन बेर छैन।
ए तपाईँले अनौठो कुरा गर्नुभयो। तिनैजना नेताहरूले केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले
मजाले मजाले कुद्छ नि, मजा छ।
राजा आऊ देश बचाऊ भन्छन्, कसरी भन्छन्?
जब जनताको दबावहरू यहाँ बढेर सडकमा आउँदै जान्छ, यिनीहरू जहाँ गयो ती गनाउन थाल्छन्। त्यस पछाडि गएर हाम्रो सर्वस्व हुने भयो भन्ने भए पछाडि आन्दोलनले जित्यो भनेदेखि त राजावादीहरूले जित्यो भने त यी सबैलाई धुली धुवाइ मचाइहाल्छन्, मजाले हुन्छ, त्यो धुली धुवाइ बनाइहाल्छन्।
आन्दोलन हुन्छ।
त्यसकारण यिनीहरूले सम्झौतामा आउने कुरो हुँदैन, कुटाइ खानुदेखि सिवाय बाँकी रहँदैन।
राजेन्द्र लिङ्ग
यिनले सकन्जेलसम्म कमजोर हुन्जेलसम्म राजावादीहरूलाई यिनले दबाउँछन्। तपाईँले तिनकुनेमा मान्छे मारेर देखिहाल्नुभयो होइन?
सरकारले मारे हो।
रमेश लेखकले त्यही पाप लागेर त यो बदनाम भएको नि, त्यसको मारेको पाप त हो त यो, नत्र सुरुमा एकचोटि मन्त्री भएको त्यति भद्र मान्छे यति चाँडो गनाउँछ?
ए तिनकुनेमा मान्छे मारेको पाप।
पशुपतिनाथको कृपाले यसलाई अपराध लगाएर अब 2-4 दिनमा गएपछि अनि बाल्किन घाटको लाइनमा पुग्यो, यो खुमबहादुरको लाइनमा पुग्यो, नेपाली राजनीतिबाट यो अस्ता आयो। जी घरमा बसेर भगवान्ले मलाई आशीर्वाद दिएर राजा हुने आशीर्वाद दिएदेखि म पनि राजा हुन्थेँ भनेर सपना देखाए जस्तो मात्रै हो। गिरिबन्धु ओलीले कुनै पनि हालतमा राजा स्वीकार्दैन, सुन्नुहोस्, स्वीकार्दैन।
अघि भर्खर तपाईँले भन्नुभएको थियो शेरचन्द्र ओलीले राजा ल्याउँछन् भनेर।
कुन दिन स्वीकार्छ त्यसले? जुन दिन राजावादीहरूको बिट 51%बाट मास्तिर लाग्छ त्यो दिन सम्झौतामा काम हुने भएपछि आन्दोलन अब बिचैमा रोकिने हुन्छ नि त। माओवादीसँग नि सम्झौता भएको हो, बहुदलीय व्यवस्था आउँदाखेरि पनि राजा र बहुदलवादीहरूसँग सम्झौता भएको हो। अनि राजाले बहुदल दिने, बहुदलबाट पञ्चायतलाई हटाउने, अनि आन्दोलनकारीबाट कृष्ण प्रसादलाई प्रधानमन्त्री बनाउने भने हो। त्यो दिन गणेशमान, मनमोहन, साना प्रधान, कृष्णप्रसाद भट्टराई, अनि गिरिजाप्रसाद कोइराला, 5 जना गएका होइनन्। तिनीहरू मध्येमा गणेशमानको आन्दोलनको नेतृत्व गणेशमानले गरे हुनाले प्रधानमन्त्री तिमी खाऊ भन्दाखेरि म बुढो भयो, मलाई चाहिँदैन, ओ यो बाहुन छ, चुलबुले बाहुन, यो बाहुन इमान्दार नि छ, यसैलाई बनाइदेऊ भने पछाडि कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री नियुक्ति गरे होइन। अब सम्झौता भए पछाडि गिरिबन्धु ओलीले के भनेर सम्झौता हुनसक्छ? राजालाई फर्काउने, आन्दोलनकारीका तर्फबाट राजाको स्थापना गर्ने, बहुदलीय व्यवस्थाबाट सम्झौता गरे पछाडि यो व्यवस्था पनि नमास्ने र दलहरूबाट प्रधानमन्त्री अनि आन्दोलनकारीबाट राजा, राष्ट्राध्यक्ष, आन्दोलनकारीको राष्ट्राध्यक्ष, दलको प्रधानमन्त्री हुने गरी सम्झौता गर्ने बिन्दुमा पुग्यो भने आन्दोलनकारीहरूले त सम्झौता गर्छन्, राजा आऊ भन्ने मान्छेहरूले त राजा आए पछाडि पुग्यो उनलाई हो। त्यो सम्झौता भए पछाडि दलबाट प्रधानमन्त्री, आन्दोलनकारीबाट राजा भने पछाडि अनि चाहिँ शेरचन्द्र ओलीको दौडधुप सुरु हुन्छ क्या त्यो दिन।
दाम चढाउन।
आज कस्तो दाम चढाउन अहिले कुदेर जान्छ, हेलमेट खोज्छ अहिले मान्छेले टाउकोमा, होइन?
भनेपछि अहिलेको अवस्थामा चाहिँ तत्कालीन अवस्थामा केपी ओलीले राजा बोक्न सक्ने अवस्था चाहिँ तपाईँले देख्नुहुन्न?
बोक्दैन। अहिले तपाईँ बाहिर पानी परेको छैन, तपाईँसँग रेनकोट छ, तपाईँ मोटरसाइकल चढाएर हिँड्नुभएछ, ओढेर हिँड्नुहुन्छ?
हिँड्दैन।
अलि तल पुग्दा बानेश्वर पुग्दाखेरि झर्रै पानी पर्थ्यो, पानी परे पछाडि मोटरसाइकल रोकेर पहिला रेनकोट खोल्नुहुन्न? कुरो त्यति हो।
तपाईँले
आन्दोलनको भिड आयो भने यी राजावादी हुन्छन्, आन्दोलनले यिनीहरूलाई दिएन भनेदेखि राजा किन चाहियो, आफैले खान पाइएको छ।
भनेपछि त केपी ओली प्रचण्ड र शेरबहादुर देउवा जस्तै त रहेछन् लिङ्गदेन पनि, होइन?
त्यहाँभन्दा नि खत्तम छ। अहिले सबैभन्दा पीडा कसैलाई छ भनेदेखि राजेन्द्र ओलीलाई छ।
किन?
एउटा फुल अर्को फुल, कुन फुल रोजु म, एउटा जुन अर्को जुन, कुन फुल कुन जुन रोजु म, सागरभन्दा गहिरो नाता कोसँग जोडौँ म भनेर गीत गाउँथ्यो कि। राजावादी नबने समानुपातिक आउँदैन, अब गिरिबन्धु ओलीसँग नमिले प्रत्यक्ष पाउँदैन।
राजेन्द्र लिङ्गदेनलाई।
ऊ यो गणतन्त्र पनि त्याग्न सक्दैन, राजतन्त्र पनि नाइ भन्नु सक्दैन। राजा भनेर समानुपातिक भोट लिने हो, ओलीबा भने पछाडि बल्ल आउने हो प्रत्यक्ष। अब कता लाग्नु, गाँडो हालिदियो दुर्गा प्रसाईले। अब अहिले सबैभन्दा पीडा उसलाई के छ? त्यो गौरवले कहिलेकाहीँ हिन्दी फिल्म हेरे होला,
हेर्छु नि थुप्रै।
रेडी कि के भन्ने एउटा सलमान खानको फिल्म हेरेको थिएँ मैले, हो। मिथुन चक्रवर्ती बाउ, सलमान खान छोरो, अनि एकजना एसपी हुन्छ, एउटा डाका आ गरी डाका हुन्छ, पैसा लिएर गएर क्या, पैसाको चाँगै अलि अगाडिकै होला त्यो आयो होइन।
अलिक पुरानै फिल्म होला यो।
त्यस पछाडि गएर रक्सी खाने बेला लिएर गएर छोरालाई दुध खुवाउने हुन्छ नि त, सबै बोतलका बोतल लिएर गएर चौकीमा लिएर गए पछाडि साइको साइको भन्ने छ नि, त्यो मान्छेले यो कराउँदै जान्छ। लास्टमा यति बजे टेलिफोन गरेर 10 बजेमा आउट हुन्छ, कहिले पनि भेट्दैन नि त प्रहरीले। लास्टमा नोकरी पनि खाइदिन्छ, छोक्री पनि खाइदिन्छ त्यसले। दुर्गाले नोकरी र छोक्री दुइटै लाने भयो। झापा क्षेत्र नम्बर 3 पनि उसको, राजावादी एजेन्डा नि उसको, लिँदैन बाँकी चाहिँ के?
ए दुर्गा प्रसाईले लिङ्गदेन सिद्धाइदिनु भयो अब।
दुर्गा प्रसाईको पार्टी खोल्ने राजा चाहिने पनि दुर्गासँग, दुर्गा प्रसाईले पार्टी खोल्ने होइन, अनि झापा क्षेत्र नम्बर 3 पनि दुर्गा प्रसाईको, राजेन्द्र ओलीले अनि गरोस् के, अनि न क्षेत्र न एजेन्डा न क्षेत्र, दुइटै आउट हुने भएपछि त्यसले बर्बाद बनाइदिने भयो। अहिले जोगिन पर्ने भयो, बाउसँग नि मिल्न पर्ने छ, उहाँ पनि कुरो मिलाउनु पर्ने छ, राजालाई पनि नाइ भन्न सकिँदैन होइन, सोल्टीमा गएर भात खानु छ, त्यो जोगाउनु छ। अब व्यवस्था आउला कि नआउला,
यता गएर संसदमा सोल्टीमा भात खानु छ, संसदमा भत्ता खानु छ।
संसदमा भत्ता खानु छ। अनि अब यो बेला बेला के गर्छ, त्यहाँ जनता बोलाउँछ सडकमा, उहाँ रत्नपार्कका जनता राख्छ, पहिले बोलेर भोट हो के दसैँ पेस्की जोगाउन जान्छ।
यो त द्वैत चरित्र भएन।
के को उसको त त्योभन्दा बाटै छैन, एउटा फुल अर्को फुल, कुन फुल रोजौँ म? राजेन्द्रले दुइटै राम्री छन्, कुन चाहिँलाई रोज्ने, छान्न पर्ने एउटा
जस्तो अब गृहमन्त्रीकै कारण सरकार ढल्न सक्ने आधार चाहिँ के के छन्?
ढल्दैन।
जबसम्म शरणार्थी राणाको राम्रोसँग व्यवस्थापन हुँदैन तबसम्म सरकार ढल्दैन। यो सरकार ढकनछाप हो। यो सरकार शरणार्थी राणाको उसा एक बुँदे सहमतिमा बनिएको छ। त्यो एक बुँदामा सहमति हुन्जेलसम्म यो सरकार सितिमिति ढल्दैन, होइन? र यो सरकार टिकेकोमा बोधराज नेउपाने खुसी छ, होइन? अरूलाई कस्तो लाग्छ थाहा छैन। सरकारको दुश्मनै भएको कारणले, यो सरकारको सबैभन्दा चित्त नबुझ्ने भएको हुनाले, गिरिबन्धु ओली मन नपर्ने भएको हुनाले यो सरकार टिकेकोमा टिक्नुपर्छ भन्ने मान्यता र टिकाइदिए हुन्थ्यो। आफैले त टिकाउनु सकिँदैन,
होइन, भोलि रमेश लेखक नै जेल जाने अवस्था बन्यो भने अनि यो रमेश लेखक नै अनि कङ्ग्रेसले यो सरकार
जान्छ, त्यो के फरक पर्छ? ठिक छ, भोलि पर्सि निकालेर लिएर आइहाल्छ नि, आलम झिकेर लिएर आइरहेछ होइन, सेरोले निकालिदिन्छ भोलि, होइन? जान्छ। के कत्रो कुरो भयो, आलम गएर आएको होइन, अनि वाल्किनेलाई पर्खाल भत्काइदिए होइन,
हो
बाहिर निकाले होइन पर्खाल भत्काएर
भनेको रमेश लेखककै कारण या रमेश लेखकलाई पद निलम्बन भयो, कारबाही भयो भने
जाँदैन। यो सरकार एक बुँदे हो, त प्रधानमन्त्री खाइदे, भाउजू जोगाइदे। जबसम्म भाउजू जोगाउँछ तबसम्म सरकारलाई अप्ठ्यारो पर्दैन।
के त अब राजावादीको मुभमेन्ट चर्कियो, सडकमा जनताहरू चाहिँ अब लाखौँको सङ्ख्यामा आउन थाले, अब कङ्ग्रेसले पनि अलिकति विश्वासबाट चाहिँ पछाडि हट्ला जस्तो गर्यो, या गगन थापा, शशाङ्क कोइराला, शेखर कोइराला, सुनिल शर्मा जस्ता व्यक्तिहरू पनि अहिले यो सरकारको विरुद्धमा बोलिरहेका छन् एक हिसाबले। त्यो अवस्था बन्यो भने वाम एकताको नाममा चाहिँ माओवादी र एमाले मिल्ने, आरजु देउवालाई चाहिँ जेलमा हाल्ने अवस्था बन्यो भने, किनकि केपी ओलीको त कति बेला दिमाग फेरिन्छ भन्ने पनि थाहा हुँदैन।
त्यो तपाईँले त्यस्तो हुँदैन। त्यो परिकल्पना जम्मै गर्न पाइयो। सरकार ढल्नलाई बेर लाग्दैन, फु गरेर ढल्ने सरकार हो यो। शेरबहादुरलाई गतिलोसँग हाच्छिउँ आयो भने यो सरकार फक्रै उछिटिन्छ, होइन, उछिटिहाल्छ, त्यो तपाईँलाई थाहा छ। अब हाच्छिउँ रोक्ने चाहिँ उपाय नानीबाउ दाल हो, त्यसले हाच्छिउँ रोक्दैन, हाच्छिउँ 2 महिना पर सार्छ, 2 महिना पर सार्ने त हो नि त्यसले। हाच्छिउँलाई केही समयलाई स्थगन गराउन सक्छ, होइन, फाइनल गराउन सक्दैन, होइन। चाहे सेरू कहाँ होस् चाहे जहाँसुकै होस्, त्यो जिउभरि लुतो आएको, त्यो लुतो आएको मान्छे शान्तिले बस्न सक्दैन, होइन, त्यो ढोडा लौरो काम छैन, होइन। त्यही भएर नै यो सरकार टिक्छ। नानीबाउ दाल जस्तो लुतो आएको मान्छे 32 सिट लिएर बसिया हुनाले यो सरकार टिक्नलाई सहज छ। अनि अर्को कुरो, यो सरकार ढल्छ। गौरव, कम्तीमा शेरचन्द ओली बसेको 5 दिनसम्म पञ्चक भन्छ नि मान्छेलाई, रेवतीदेखि धनिष्ठासम्म, रेवती नक्षत्रबाट सुरु भएर धनिष्ठा र नक्षत्रसम्म पुग्दाखेरि त्यो अवधिलाई पञ्चक भनिन्छ।
पञ्चक।
यो पञ्चक नपरिकन यो सरकार ढल्दैन। पञ्चक भनेको कुन दिन सुरु हुन्छ भने यो पात्रोको पञ्चक रेवतीदेखि धनिष्ठासम्म जान्छ, तर सरकारको पञ्चक चाहिँ कहाँबाट सुरु हुन्छ भने गिरिबन्धु के शेरचन्द ओलीको आन्तरिक बैठक बसेको तात्तोनुसारा एजेन्डामा घन्टौँ यिनीहरू बसेको 4 देखि 5 दिनभित्र सरकार ढल्छ। सरकार ढल्नुभन्दा पूर्व सन्ध्यामा शेरचन्द ओली एकै ठाउँ बस्छन्।
ढल्नुभन्दा अगाडि
अगाडि बाहिर निस्केर जेसुकै बोलुन्, हिसाब गर्नु, सरकारबाट फिर्ता हुँदै गर्दा, केही बोल्दै गर्दा, बाहिर जाने गर्दै गर्दा के गर्दाखेरि त्योभन्दा अगाडि यहाँ नानीबाउ दाहाल र व्हाइट बडी देउबाको मात्रै सम्पर्क हुँदैन, यहाँ गिरिबन्धु ओली र नानीबाउ दाहालको मात्रै सम्झौता हुँदैन, यहाँ नानीबाउ दाहाल र गिरिबन्धु ओली मात्रै के व्हाइट बडी देउबा र गिरिबन्धु ओली मात्रै एबिबिसिसिए केही पनि हुँदैन।
सम्झौता हुँदैन,
यसले एबिसी भएपछि एबिसीले के भन्छन् भनेदेखि एबिसी सिबिए बिसिए जे पनि गर्न पाइन्छ, सिएबी पनि गर्न पाइन्छ।
एबिसी नै हुन्छ।
यो गर्ने बेलामा त्यो सर्कुलेसनमा त्योभन्दा अगाडि वार्ता हुन्छ, त धेरै गनाइस, त नौ नजा, यो गनाएर आउन्जेल चाहिँ त चल्ला, फाइनल होइन फाइनल। अब यसको लागि के गर्ने त? यसरी मिलेर गर भनेदेखि त तिनटै पार्टी एउटै हुन्छ, जनता आधीभन्दा बढी अर्कातिर लाग्छन्। सोको संरक्षणार्थ तैँले मुख सार्ने, तैँले जथाभावी भन्ने, मैले बाजे जस्तो गर्ने, सरकार तैँले चलाउने, यो निर्णय हुन्छ। अनि त्यसपछि मात्रै तयारी हुन्छ। जसरी नारायण काजी हटाउनलाई नानी बाउ दाल पहिला जाने, गिरिबन्धु ओली अर्का स्वास्नी लाने, अनि व्हाइट बडी देउबा घौटो परेर बस्ने, अनि त्यो गरे पछाडि अनि लौरो प्रयोग गर्ने कसको, त्यो आइतबारे रवि लामिछाने मेरो केटो, त्यसलाई गृहमन्त्री माग भन्ने, नारायण काजी आऊ। क्या सजिलो, जनताले देख्छ।
मेरो केटो अरे।
अनि ओलीको केटो होइन त्यो, अहिले पो ओलीले पालो त, उसै केटो त हो नि होइन। अनि पछाडि उसले बिहान पठायो उत्तराखण्डतिर।
तर रवि लामिछाने त जेलभित्र बसेर अहिले जति पनि 17-18वटा जुन चर्चित फाइल छन् ती फाइलहरू मगाएर पढिरहेछन् भन्ने जुन चर्चामा समाचारहरूमा आइरहेछ, के भन्नुहुन्छ?
अब यो बाहिर बस्ने जे पनि गफ गर्छन्, रवि लामिछानेलाई त्यत्रो फाइलहरू जम्मै लिएर गएर पढाइदिने मान्छेहरूको कि फोटोकपी र काण्डहरूको भएको फाइलहरू लिएर गएर किताब बनाएर लिएर गएर अर्काले दिनुपर्छ बाहिरबाट, कि होइन भने प्रहरीभित्रको मान्छेले यो त्यति भनेर रवि लामिछानेलाई त्यो पढ्नलाई उपलब्ध गराउनुपर्छ। यो दुईटाभन्दा बाहिरबाट त्यो जाँदैन। एक दोस्रो, इन्भेस्टिगेसनको लागि पढ्नलाई, समाचार भन्नलाई पढ्नलाई रविलाई आउँछ, इन्भेस्टिगेसनलाई पढ्नलाई रविलाई आउँदैन। यो बाहिर बस्नेले जेसुकै भने पनि यी गफहरू जम्मै तिलस्मी गफ गर्न पाइन्छ।
तर अर्कोतर्फ रासोपाले अहिलेसम्म सभापति, नयाँ सभापति राख्नको लागि तयार भएको छैन। रवि लामिछाने सभापति
त्यो त अधिवेशन नगरी पाइएन। अहिले रवि लामिछानेलाई रासोपा भन्नेले निकाल्यो भने नि अनि रासोपा हुँदैन, स्वापा हुन्छ।
स्वापा।
स्वापा को छ अहिले रासोपामा अर्को मान्छे अहिले एकै ठाउँ एकीकृत भएर बस्ने?
रवि बिनाको अर्को अध्यक्ष रासोपामा हुन लायक कोही छैन।
त्यो पार्टी नै टेलिभिजन पार्टी हो, राष्ट्रिय टिभी पार्टी भनेर लेख्नु पर्ने पार्टी हो त्यो, राष्ट्रिय स्वतन्त्र पार्टी नै होइन। जम्मै जनताले रविको कार्यक्रम हेरेर अब नेता कोही चिनेकै होइन नि। रविको पार्टी कुन? स्वतन्त्र। चिन्न के? घन्टी ठोदे भाइ बजा भाइ भनेर बजाएको होइन त्यो।
भनेको रविले राजा ल्याउँ भनेर घन्टी बजायो भने के हुन्छ?
रविले त्यो भन्ने हो भनेदेखि बालेनहरू रविहरू जस्ता मान्छेहरू राजा जस्तो सबै एक ठाउँ आउने हो भनेदेखि शेरचन्द ओलीको आफूले कमाएको पैसाको भरपुर मात्रामा सदुपयोग गर्न पाउनेछन्।
भनेको बालेन, रवि, राजा सबै एकै ठाउँमा आउने अवस्था
र सबै एकै ठाउँमा आयो भने शेरचन्द ओलीहरूले आफूले दुःख गरेर कमाएको पैसाले आफ्नै पैसाले मिठो मसिनो किनेर खान पाउँछन्।
देशमा कि बाहिर?
पैसा लिएर गएर बाहिर राखिन्छन्, त्यही पैसा खान पाउने। यहाँ त के खान पाउने, उताको ल्याउने होइन, यहीँकै बढी हुन्छ, पठाएको छ पठाएको छ। यहाँ त अहिले दाल चामल जम्मै भयो, ती भत्ता सत्ता गाडी तेल जम्मै होइन, त्यो के पिए सिए जम्मै चाहिने जति सबै राज्यले तिर्दिया मान्छे छन् होइन। यहाँ सल्लाहकार जम्मैलाई पैसा तिर्दिन्छ होइन राज्यले, अनि उताको पैसा चाहियो?
चाहिएन।
आफ्नै पैसाले आफूले दुःख गरेर कमाएको पैसा खानलाई यी सबै मिले पछाडि यिनले खान पाउँछन्। अर्थात् सम्पत्ति र सन्तति विदेश लगेर राखेका छन्, त्यही विदेश जान्छन्, त्यही कमाइ खान्छन्।
अब यदि नेपालमा राजसंस्था पुनर्स्थापनाको मुद्दा र सडकको नेतृत्व गर्ने हो भने कि त दुर्गा प्रसाई चाहियो कि त अहिले देखिएका अनुहार बाहेक फरक अनुहारले चाहिँ राजा बोक्नु पर्यो।
अर्को चाहिन्छ मखुनो लगा।
त्यही हो। कमल थापा, राजेन्द्र लिङ्गदेनहरूबाट सम्भव छैन।
अब कमल गाई थापा, राजेन्द्र ओली हो ओली, अनि त्यस पछाडि गएर हाम्रो त्यो के अरे त्यो पञ्चायत हाम्रो बाबुको सालोको नाम के भन्छन्, नवराज सुवेदी,
उहाँ घाम थापा हजुरको मामा
मेरो बाको सालो भनौँ न होइन। अनि त्यो यी सबैलाई गर्दाखेरि होइन यिनीहरूबाट यो एक दुई दिनलाई रमझम होला होइन, अर्को
छैन।
कस्तो कुरो गरे नि, भएको यति हो, यति जहिले पनि आउने हो, साथ दिने जनता हो, यिनको अनुहारलाई दिँदैनन्। ए बाबा केटालाई केटी दिन्छु भनेर लिएर जाँदाखेरि बिहे नगरी केटी अगाडि राख्नुपर्छ हो। केटीलाई केटा बिहे गराउनु पर्दाखेरि बिहे नगरेको केटो हो कि एरेन्ज म्यारेजको लागि खोज्न जाने बाउले? अर्को छोड्या बुढी दुई बिहे घरमा बिहे भइसक्या, ए भाइ आऊ यहाँ तिमी राम्रो रहेछौ मेरो छोरी लैजाऊ भनेर कसले दिन्छ?
दिँदैन।
यिनको आन्दोलनमा जानु भनेको पूर्व पञ्च र राप्रपाको अन्डरमा जानु भने घरमा मस्त दुईवटी तरुनी श्रीमती भएको मान्छेले 101 राम्रा दुईवटी श्रीमती भएको मान्छेले तेस्रो पटक बाजा बजाएर बिहे गर भनेर काँडा आएर जनता जाँदा के चाहिँ रमाइलो हुन्छ हो? तेस्रो बिहेमा
ए भनेको राप्रपा र पञ्चहरूको मुनि बसेर आन्दोलन गर्नु भनेको त्यस्तै हो।
जनता गयो सर होइन, त्यो घर नभएको श्रीमती भयो ल गर भनेर जान समस्या।
दुर्गा प्रसाई प्रति चाहिँ के छ राय?
ऊ त कुमार हो नि त, राजाको मामलामा त कुमार हो नि त, ऊ लेटेस्ट भर्खरको होइन, भर्खरै वर्तमान गरे मान्छे त हो। दुर्गा प्रसाईसँग राजा मात्रै छैन। दुर्गा प्रसाई भनेको व्यथितिको विरुद्धको आवाज हो। दुर्गा प्रसाई भनेको ग्रासरुटको आवाज हो। दुर्गा प्रसाई भनेको आफ्नो व्यावसायिक धर्म बोकेको मान्छे हो। र दुर्गा प्रसाईले मास चाहिन्छ भने पछाडि मासका निम्ति बोकेको एजेन्डा हो राजा, मासका निम्ति बोकेको एजेन्डा हो धर्म। किनभने धर्मको निम्ति त मान्छे सडकमा छ नि त, आफ्नो एजेन्डा त्यो बनाएको कारण समाजमा त्यो मान्छे छ। यो दुईटा राखेपछि अनि भुइँ मान्छेको एजेन्डा तिनवटा बोकेर राजनीतिक एजेन्डा आफ्नो एजेन्डा अगाडि सारे मान्छे हो। उनलाई व्यापारबाट त्यो नानीबाउ दाहाल र गिरिबन्धु ओलीले चुस्ता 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 उसको शरीरमा भएको विष पनि चुसेर खाइदिया हुनाले बल्ल फ्रेस भएर निस्केको नयाँ कुमार केटो भनेको दुर्गा प्रसाई हो।
भनेको नेपालमा राजसंस्था पुनर्स्थापना यदि हुने अवस्था भयो भने त्यसको नेतृत्व दुर्गा प्रसाईले गरेको नेतृत्वले चाहिँ हुन सक्छ, सम्भावना छ।
अहिले बाहिर र उसले मान्छे ल्याएको, राप्रपाले यो जमाएको, राजाले बोलाएको, तिनवटा जम्मा हुने बित्तिकै अनि एयरपोर्टको ढोका पासपोर्ट देखाउनु नपर्ने भने पछाडि टिकट काटेर भइहाल्छ नि हाम्रो केटाहरू। दुबईबाट जम्मै fly Dubai, IndiGo charter flight गराउँछन् यिनीहरूले।
भाग्नुपर्ने अवस्था आउँछ।
3 दिन फ्लाइट लिएर पैसा उहीँ छ, छोरछोरी उहीँ छन्। अब जम्मा तिनजनाले होइन, विदेशमा छोराछोरी नपठाएका जम्मा तिनवटा नेताले होइन हाम्रो
त्यो त नजन्माएर।
होइन, त्यो एउटा टाइमरी खतिवडो, अर्को नारायण काजी, अर्को अहिलेको प्रधानमन्त्री गिरिबन्धु ओली, अरूका कहाँ छन्?
उहाँका त प्रधानमन्त्रीज्यूका त सबै सन्तान हुन् नि, सबैले बा भन्छन् नि।
त्यो पनि जोडिहाल्यो नि, अहिले भन्नु जोडिहाले।
हस् त सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस् त, नमस्कार।